लिम्पियाधुरा लगायतको भूमि नभएको नक्सा यहाँनिर नभएको नक्सा देखिन्छ। यहाँनिर हाम्रो नयाँ नक्सामा हाम्रो नेपालको पूर्ण नक्सा, जुन नक्सामा चाहिँ हाम्रो लिम्पियाधुरा लगायतको जमिनहरू छ, त्यो नक्सा भारतमै भारतीय कम्पनीले नै छाप्ने र नेपालमा पठाउने गरिएका कारणले त्यो विरोध गर्दै हामीले त्यो नेपालीले आफैले नक्सा छाप्न सक्दछ, आफैले चाहिँ बनाउन सक्दछ, त्यो नक्सा प्रयोग गरियोस् भनेर चाहिँ हामीले जिल्ला प्रशासन कार्यालयमा पहिला नै भनिसक्यौँ। उहाँले जिल्ला प्रशासन सिडिओ साहबले भन्नुभयो हामीले पठाइसकेका छौँ, नयाँ नक्सा भनौँ न अथवा चाहिँ यो लिपुलेख सहितको नक्सा पठाएका छौँ भन्नुभएको थियो। र त्यसको क्रममा चाहिँ हामी अनुगमन गर्न चाहिँ हामी प्रत्येक नगरपालिकामा पुग्ने लक्ष्यका साथ हामी अहिले यो नगरपालिकामा छौँ। यो नगरपालिकामा भएको पुरानो नक्सामा पनि त्यहाँ लिपुलेख, लिम्पियाधुरा लगायतको छैन। हामीले यो नक्सा चाहिँ अहिले नयाँ नक्सा हामी यहाँ चाहिँ मेयरज्यूलाई हस्तान्तरण पनि गर्छौँ लास्टमा। र अहिले हामी चाहिँ।
द्वारा रातारात सीमा स्तम्भहरू उखेली नेपालतिर च्याप्ने गण्डकी नदीको प्रवाह परिवर्तन भएपछि सुस्ता महेशपुरमा भूमि अतिक्रमण गर्ने नेपालको दैलेख जिल्ला लिम्पियाधुरा कालापानी लिपुलेखसम्म अतिक्रमण गरिएको छ। यसरी नेपालको सिमानामा भारतद्वारा 76 ठाउँमा अतिक्रमण गरिएको छ। विगत 36 सालमा नेपालको नापी विभागबाट लिम्पियाधुरा नभएको।
सुँड निस्किए जस्तो नक्सा आएछ। त्यहाँ त अब हामीले बनाएको सिकेको त्यही हो, हामीले जानेको त्यही हो, त्यही देखायो त्यही बनाएर। अब यो विशेष गरेर धेरै नक्सा भारतबाटै आउँछ, बनाउन पनि एक्सपर्ट पनि उतैबाट आउँछ, सल्लाह पनि उतैबाट आउँछ। हामी साना देशका मान्छेहरूले ठुला देशको चाहिँ सहयोग र सल्लाह लिने पहिलादेखि परम्परागत चलन अनुसार नै यो पुराना नक्साहरू बनेका होलान्। तपाईँहरूले नयाँ तथ्य ल्याउनु भएको छ। जिम्मेवार मान्छेहरूले, राज्यका मान्छेहरूले यसलाई ध्यान दिनुपर्छ र यो अनुसार अगाडि बढ्न सक्यो भने हामी सम्पूर्ण नेपालीको एउटा गौरवको इज्जतको काम हो, नगरी नहुने काम हाम्रो हो। तसर्थ तपाईँहरूले नयाँ कुरा खुलासासहित हामीलाई एउटा ज्ञापन पत्र दिनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। तपाईँहरूको यो नक्सा पनि हामी राख्नेछौँ। हाम्रो ठाउँमा, हाम्रो फोरममा पनि यो कुरा के हो, तपाईँहरूले उठाएको कुरा पुरै अब यो सत्य हो भने त्यो कुरा किन लागू नहुने? राज्यले त्यसलाई तुरन्त लागू गर्नुपर्छ र हाम्रो तर्फबाट हामी हाम्रो पहल कदमी गर्छौँ। तपाईँहरूले सचेत गराउँदै एउटा अभियानको रूपमा गर्नुभयो। हरेक काम नेपालीहरूले आफ्नो ठाउँबाट केही न केही आवाज उठाइरहेकै कारणले नै केही परिवर्तनहरू, केही नयाँ कुराहरू भएको सम्भव छ, सम्भव भइरहेको छ। त्यस कारण तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूको यो अभियानलाई हाम्रो पनि पूर्ण समर्थन छ। हाम्रो आफ्नो तर्फबाट पनि हामी सहयोग गर्छौँ। तपाईँहरूले यो अभियानको रूपमा यो कार्यक्रम गर्नुभएको छ। तपाईँहरूको पार्टी, तपाईँहरूको सङ्गठन र तपाईँहरू नेपाली नागरिकको हैसियतले तपाईँहरूलाई एउटा नगरपालिकाको तर्फबाट, सम्पूर्ण नगरपालिका पुरानीहरूको तर्फबाट म हार्दिक धन्यवाद दिँदै तपाईँहरूको यो कुरालाई हामी आफ्नो ठाउँमा उठाउनको लागि हामी राख्नेछौँ। तपाईँ हस्, धेरै धेरै धन्यवाद।
केन्द्रीय अध्यक्ष सीपी गजुरेलको नेतृत्वमा 5 जनाको टिमले प्रधानमन्त्री केपी ओलीज्यूलाई हामीले एउटा 94 बुँदे ज्ञापन पत्र दिएका थियौँ। त्यो क्रममा चाहिँ नेपालको नक्सा पनि, अब नेपालको क्षेत्रफल पनि घटाइयो भन्ने विषयहरू पनि आइराखेको छ र चाहिँ के भने सीमा विवाददेखि लिएर समग्र पाटो पनि त्यही छ, स्थिति बनिरहेछ। राष्ट्रिय जनजीविकाको सवाल, जनतन्त्रका सवालहरू पनि विकराल बन्दै गइरहेको छ। यो सन्दर्भमा तपाईँको सरकारले सम्बोधन गर्नुहोस् भनेर हामीले गर्नुहुनेछ भन्ने अपेक्षासहित भनेर हामीले 94 बुँदे ज्ञापन पत्र बुझाएका थियौँ। र प्रधानमन्त्री केपी ओली, कमरेड केपी ओली जो वाम सरकारको नेतृत्व गरिराख्नु भएको छ होइन, कम्युनिस्ट सरकार हुनुहुन्छ, र हामीले उहाँलाई भन्दाखेरि तपाईँहरू राष्ट्रियताको, तपाईँले यो जो 94 बुँदे ज्ञापन पत्र बुझाउनु भयो, यो ज्ञापन पत्रको इस्यु एकदम जायज छन्। यही इस्युलाई लिएर तपाईँहरू सडकमा जानुपर्ने स्थिति आउँदैन, म पूर्ण प्रतिबद्ध छु भन्नुभएको थियो होइन। तर हामीले अहिले पछिल्लो चरणमा हामी सडकमा आउनुपर्ने स्थिति बन्यो। खैर अब जनजीविकाको सवाल, जनतन्त्रको सवाल त झन् ठेक्नै नसक्ने बिन्दुमा पुगेको छ र मुख्यतः त्योभन्दा अगाडि हामीले चाहिँ यो राष्ट्रियता सम्बन्धी जुन पछिल्लो घटनाक्रमहरू सार्वजनिक भयो, त्यसले चाहिँ एकदम के भने देशको सोभरेन्टी नै बच्छ कि रहने कि नरहने या सार्वभौम सत्ता नै रहने कि नरहने भन्ने बिन्दुमा पुगेको छ। यसर्थ हामीले एउटा अपिल गरेका छौँ। अब जस्तै यहाँ नक्सा छ, यो नक्सा मिल्दैन। जस्तै यो मात्र होइन, अब जस्तै तपाईँ हामी त पढेरै आएका छौँ, हामीले स्कुलमै पढे होइन, स्कुल क्याम्पस जम्मै पढेको विषय के भन्दा सुगौली सन्धि पश्चातको नेपालको क्षेत्रफल भने 1,47,171 वर्ग किलोमिटर हामीले पढेको त यही हो, 81 होइन, 1,47,181 वर्ग किलोमिटर हामीले पढिराखेको विषय हो।
181
तर नेपालकै जो अब संविधान सभा बनिसकेपछि नेपालकै एउटा चाहिँ निकाय भन्नुहोस् न, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले जो चाहिँ के भने यो नयाँ बनेको संरचना अनुसार नै 753वटा स्थानीय निकाय र त्यसको क्षेत्रफलहरू भन्ने सार्वजनिक गर्नेमा चाहिँ के गर्यो त भन्दा 1,37,172.035 वर्ग किलोमिटर भनेर त्यसलाई सार्वजनिक गर्यो नेपालकै सरकारले।
नेपालको
क्या स्थान तपाईँले पढ्नुहोस्
सबैको युनिट युनिट गर्दाखेरि हिसाब मिलेन, हिसाब मिलेन।
हिसाब। अब तपाईँ के भने त्यो किताबको नाम पनि हामीले यहाँ राखेका छौँ होइन।
त्यति युनिट युनिट गर्दा त्यति
त्यो किताबको नाम चाहिँ के छ त भन्दा स्थानीय यो सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गतको शाखाले प्रकाशन गरेको किताबको नाम चाहिँ गाउँपालिका तथा नगरपालिकाहरूको एक संक्षिप्त परिचय भन्ने किताब छ क्या, त्यहाँ प्रकाशन गरिरहेको छ होइन।
गाउँपालिका।
त्यो प्रकाशनमा चाहिँ के नेपालको क्षेत्रफलै घटाएर चाहिँ सार्वजनिक गरेको छ होइन। त्यो गर्दाखेरि नेपालको क्षेत्रफल कति नपुग हुन आउँछ त भन्दा 10,018.965 वर्ग किलोमिटर। यहाँ अलिक त्यहाँ प्रिन्ट मिस्टेक भयो, मैले सच्याएको छु है तपाईँको उसमा, त्यहाँ 65 हुनु पर्ने 9.965 हुनुपर्नेमा 0.935 भएको छ त्यो प्रिन्टमा, त्यसमा मैले सच्याएको छु, त्यो अलिक ध्यान दिनु होला होइन। अब यसरी नेपालको क्षेत्रफल वास्तविक देशको क्षेत्रफलभन्दा 10,018.965 वर्ग किलोमिटर क्षेत्रफल चाहिँ कम हुन आउँछ। ठिक हो। अब जस्तै कि यता हामीले जम्मै अहिले 3वटा नगरपालिकामा भइसकेको छ, यो सहित 4वटा पनि सबैबाट पोजिटिभ रेस्पोन्स आएको छ।
ठिक छ। अब
एकछिन म बताउँछु छैन नि त्यस्तो।
ए अच्छा,
को आउनु भएको छ उताबाट अहिले?
ज्ञापन पत्र प्लस पत्र चाहिँ बुझायो होइन।
संयुक्त आयोजनामा अहिले जसरी नेपालको नक्सामा नेपालको चाहिँ कालोपानी र कालोपानीदेखि लिएर लिपुलेख र लिम्पियाधुरासम्मको भूभाग गायब भएका भारतले बनाएको नक्सा अब सरकारी निकायदेखि लिएर बजारमा छापछाप्ती रूपमा जसरी आयो भनेर मिडियाको रूपबाट पनि भयो। त्यस पश्चात हामीले विभिन्न कार्यक्रमहरू गर्दै पनि आयौँ। विरोध स्वरूप चाहिँ हामीले विभिन्न अन्तर्क्रियादेखि लिएर अब हामीले जुलुसदेखि लिएर विभिन्न ढङ्गले कार्यक्रमहरू गर्दै आयौँ र त्यस पश्चात अब हामी सरकारी निकायहरूमा अनुगमनको हिसाबले चाहिँ हामी पहिलो चरण एउटा चाहिँ अनुरोधसहित हामीले चाहिँ एउटा पत्र पनि स्मरण पत्र पनि दिने र उहाँहरूलाई अब पहिलोपटक अनुरोध गर्ने, जुन हाम्रो भूभागहरू गुमिराख्दा तपाईँ हामी जो चाहिँ एउटा सरकारी निकायमा बसिराखेका छौँ, हामीले त्यो गायब भएका नक्साहरू राखिराख्दा हामीमा चाहिँ एउटा चाहिँ राष्ट्रियताको त्यो भाव झल्किन सक्दैन। हामी कम्ती नै एउटा आफ्नो राष्ट्रप्रति चाहिँ हामी गम्भीर हुन जरुरी छ। आम नेपालीहरू त्योप्रति चाहिँ गम्भीर भएर चाहिँ हामीले त्यसको विरुद्धमा लाग्न जरुरी छ भनेर चाहिँ हामीले अहिले सबै ठाउँमा चाहिँ यहाँसम्म हामी 4वटा 5वटा नगरपालिकामा हामीले ज्ञापन पत्र बुझाइसकेका छौँ। 28 गते नै हामीले चाहिँ दसैँको बिचमा नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहेको छ।
ज्ञापन पत्र।
भारतीय विस्तारवादद्वारा रातारात सीमा स्तम्भहरू उखेली नेपालतिर च्याप्ने गण्डकी नदीको प्रवाह परिवर्तन भएपछि सुस्ता महेशपुरमा भूमि अतिक्रमण गर्ने नेपालको दैलेख जिल्ला लिम्पियाधुरादेखि कालापानी लिपुलेखसम्मको अतिक्रमण गरिएको छ। यसरी नेपालको सिमानामा भारतद्वारा 76 ठाउँमा अतिक्रमण गरिएको छ। विगत 2036 सालमा नेपालको नापी विभागद्वारा लिम्पियाधुरा नभएको तर लिपुलेख र कालापानी भएको नक्सा प्रकाशित गर्ने काम भयो। यसले दार्चुला जिल्लामा मात्रै 390 वर्ग किलोमिटर क्षेत्रफल घटाउने काम भएको छ। हाल भारतले प्रकाशित गरेको र नेपालमा सरकारी कार्यालयदेखि सबै ठाउँमा छ्यापछ्याप्ती प्रयोग भइरहेको नेपालको नक्सामा लिपुलेख र कालापानी नेपाल बाहिर पारिएको छ, जसको कारण मात्रै 62 वर्ग किलोमिटर भूभाग कम हुन पुगेको छ। नेपालको निशाना छापमा पनि लिम्पियाधुरा, लिपुलेख र कालापानी नभएको नेपालको नक्सा प्रयोग गरिएको छ। हाल सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गतको शाखाद्वारा 2074।
ठिक छ। र देश सबभन्दा ठुलो हुन्छ, राष्ट्रियता सबभन्दा ठुलो हुन्छ, राष्ट्रिय स्वाधीनता सबभन्दा ठुलो हुन्छ, राष्ट्रिय सार्वभौमिकता सबभन्दा ठुलो हुन्छ, अखण्डता ठुलो हुन्छ। त्यसकारण यो अखण्डतालाई अक्षुण्ण राख्नको लागि हामी प्रत्येक विभिन्न मोर्चामा लागेका छौँ। यो दलीय व्यवस्थामा अब विभिन्न विचारले हामी लेस भएर हामी लागेका छौँ। स्वाभाविक रूपमा त्यो लाग्ने अधिकार कानुनले पनि, के अरे संविधानले पनि त्यो परिभाषित गरेको छ। र हामी सबै मिलेर यो देश बनाउने हो, राष्ट्र बनाउने हो, राष्ट्रिय स्वाधीनतालाई अक्षुण्ण राख्ने हो। यो सरकारको मात्रै, सरकार बनाएको बेलामा सरकारको, अनि अरूको चाहिँ होइन भन्ने होइन, अरूको पनि यस प्रत्येक यो 3 करोड चाहन्छ नेपालीहरूको राष्ट्रको जोगाउने दायित्व र जिम्मेवारी रहन्छ। नेतृत्व सरकारले गर्नुपर्छ, त्यो चाहिँ प्रमुख कुरा हो, होइन। अब हामी संविधानले परिकल्पना गरेको तिनवटा सरकारको स्थानीय सरकारको जिम्मेवारी हामीले गरेका छौँ। अब एकदम स्थानीय सरकारलाई अहिले कानुनले अब तपाईँ विकेन्द्रीकृत अधिकारहरू अब धेरै भनेको मतलब प्रत्यायोजित गरेको छ भन्ने सन्दर्भमा प्रत्येक स्थानीय तहमा स्थानीय जनप्रतिनिधि मार्फत नागरिकहरूलाई सचेत गराउनको लागि जुन तपाईँहरू अहिले मोर्चामा खटेर अभियन्ताको रूपमा अगाडि बढिरहनु भएको छ, एकदम स्वागतयोग्य छ। म तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। र मलाई लाग्छ नेपाल दुई ढङ्गको तरुल भन्छौँ हामी, एउटा विशाल चिन उत्तरतिर, दक्षिणतिर विशाल भारत हो। अब हामीले वास्तवमा के छ भने राष्ट्रिय स्वाधीनताको अक्षुण्ण राख्नको लागि हामी प्रचार त गर्नै पर्यो, सचेत त गर्नु पर्यो, तर जिम्मेवारी पनि हामीले वहन गर्नुपर्ने जरुरी छ।
सोभरेन्टी खतरामा पुग्यो। जस्तै कि यो सरकारले एकैछिन है सर, मैले अब यहाँ म यो पनि राख्छु, यो पनि राख्छु, यो पनि राख्छु।
अब यसको बुझेँ मैले, सोभरेन्टी खतरा, अब के गर्ने त, अब के गरेर रक्षा गर्ने त, के गरेर रक्षा?
जस्तै अर्को विषय के हो त भन्दा तपाईँले राज्य सरकारले समृद्धिको कुरा गर्नु, म दावा साथ के भन्छु भने होइन, नेपाल एउटा नव औपनिवेशिक उत्पीडनमा छ। समृद्धि गर्ने हो भने समदूरीको सम्बन्ध राखौँ दुइटै देशसँग, छिमेकी मुलुकसँग, चाइनासँग पनि सम्बन्ध राम्रो बनाउँ, इन्डियासँग पनि समदूरीको सम्बन्ध राखौँ। अब हाम्रो जति पनि, जस्तै मैले धन्यवाद दिनु, जस्तै तपाईँले कम्युनिस्टहरू र सबैभन्दा कम्युनिस्टहरू नै सबैभन्दा राष्ट्रवादी हुनुपर्ने हो, तर काङ्ग्रेसको कृष्णप्रसाद जतिको पनि राष्ट्रवादी भएन क्या नेपालको कम्युनिस्ट नेताहरू, होइन। बरु कृष्णप्रसादले के भनेको थिएन, म यो के अरे लिम्पियाधुरा चाहिँ के भने कुनै हालतमा तपाईँहरूको सामु दिन सक्दिनँ भनेर अडान राखेको पाइयो। हेर्नुहोस् न, यो अटल बिहारी वाजपेयीहरूको बारेमा
यो कसको पालामा गयो त्यो? होइन, यो लिम्पियाधुरा कसको पालामा गयो त?
होइन, यो
ल ठिक छ, त्यो जसरी त्यो बोल्नु पऱ्यो नि गएर त्यहाँ गएर त्यो वातावरण बनाऊ क्या।
होइन यस्तो ठिक छ, यो
कहिले कुन प्रधानमन्त्रीले बोले? अब हजुरहरू पाइँदैन।
मान्छे भेट्नलाई नि के हो त यस्तो? बिनाको नक्सा सार्वजनिक गर्नु भनेको त्यो आफ्नै देश र नागरिकमाथि जनता, जसरी जनता र जनताको नाममा हामीले हाम्रो भनौँ न अब कार्यकारी प्रधानमन्त्रीज्यूहरूले, एउटा कार्यकारी व्यक्तिहरूले चाहिँ जुन रूपमा देश र जनताको नाममा शपथ खाएर चाहिँ गर्नुहुन्छ, त्यो एकदमै नालायक ढङ्गबाट गर्नुहुन्छ भन्ने जस्तो भान भइरहेछ। किन भन्दाखेरि हाम्रै देशमा चाहिँ एउटा जब एउटा गभर्मेन्टले नोट छाप्न सक्छ, तर देशको एउटा सार्वभौम देशको रक्षाको लागि एउटा नक्सा छाप्न सक्दैन। यहाँसम्मको हत्कण्ड जुन रूपमा भइरहेको छ, तपाईँहरू एउटा निर्वाचित प्रतिनिधिहरूको लागि चाहिँ अब हाम्रो यो काठमाडौँ जिल्लाको नेतृत्व देजमोको आयोजनामा चाहिँ हामी काठमाडौँ महानगरपालिका लगायतका नगरपालिकाहरू हामी अनुगमन गर्ने विषयमा चाहिँ आज हामी यो तारकेश्वर नगरपालिका पनि आइरहेका छौँ।
दिएको छु मैले नगरको नगरपालिकाको दिएको छु तपाईँलाई, नगरको दिएको छु तपाईँलाई कता दिएको लाग्यो?
यस अन्तर्गत म यस तारकेश्वर नगरपालिकाको इन्चार्ज सेक्रेटरी यहाँ हुनुहुन्छ, प्रेम तामाङ कमरेड हुनुहुन्छ। र भारतीय विस्तारवादद्वारा रातारात सीमा स्तम्भहरू उखेली नेपालतिर च्याप्ने गाड्ने गण्डकी नदीको प्रवाह परिवर्तन भएपछि सुस्ता महेशपुरमा भूमि अतिक्रमण गर्ने नेपालको दैलेख जिल्ला लिम्पियाधुरादेखि कालापानी कालापानी, लिपुलेखसम्म अतिक्रमण गरिएको छ। यसरी नेपालको सिमानामा भारतद्वारा 76 ठाउँमा अतिक्रमण गरिएको छ। विगत 2036 सालमा नेपालको नापी नक्साबाट लिम्पियाधुरा नभएको तर लिपुलेख र कालापानी भएको नक्सा प्रकाशित गर्ने काम भयो। यसले दार्चुला जिल्लामा मात्रै 390 वर्ग किलोमिटर क्षेत्रफल घटाउने काम भएको छ। हाल भारतले प्रकाशित गरेको र नेपालमा सरकारी कार्यक्षेत्रदेखि सबै ठाउँमा छ्यापछ्याप्ती प्रयोग भइरहेको नेपालको नक्सामा लिपुलेख र कालापानी नेपाल बाहिर परिएको छ। यसैगरी जसको कारणले मात्रै 62 वर्ग किमी भूभागमा काम हुन पुगेको छ।
क्रिया भन्ने चाहिँ के भने निष्कर्ष हामीले निकाल्यौँ होइन। हामीले त्यो आइसकेपछि पहिला त ढाँट्ने काम भयो, पछिल्लो चरणमा अन्नपूर्ण पोस्ट लगायतका चाहिँ पत्र पत्रिकामा आइसकेपछि चाहिँ हामीले के अरे एउटा ब्ल्याक मार्च पास पनि गऱ्यौँ। त्यही विषयमा तपाईँलाई जानकार छ होइन। असोज 23 गते हामीले काठमाडौँमै एउटा ब्ल्याक मार्च पास गऱ्यौँ। त्यो क्रममा चाहिँ हामीले सिडिओ कार्यालयमा चाहिँ म नक्सा त राखेको थिएन, तपाईँलाई धन्यवाद है, नेपालको नक्सा बिग्रिएको छ, क्षेत्रफल पनि कम भएको छ, राख्नु भएको छ, तपाईँलाई धन्यवाद छ। र यो कार्यक्रम हाम्रो जान्छ 5वटा बुँदामा चाहिँ बुँदे कार्यक्रम जान्छ, त्यसमा चाहिँ हामी डेलिगेसन जान्छौँ, तपाईँहरूलाई पनि सहयोग गर्नु होला भनेर हामीले अपिल गऱ्यौँ। भन्नुहोस्, अहिले तपाईँलाई स्मरण पत्रको रूपमा चाहिँ हामीले बुझाएका छौँ होइन। र चाहिँ यो तिहारपछि चाहिँ हामी फेरि तपाईँलाई पत्र पठाउँछौँ होइन। यो नगरपालिका मेयर, उपमेयर लगायतको चाहिँ अनि चाहिँ सुरक्षा निकाय जम्मैसँग हाम्रो जिल्लाको चाहिँ तर्फबाट हामी चाहिँ पत्र पठाउँछौँ र एउटा इन्टरेक्ट गरेर एउटा बृहत्तर के भने संवाद, अब त्यहाँ चाहिँ अब सीमाविदहरू चाहिँ अब यो के भन्नुहुन्छ बुढीनारायण श्रेष्ठ लगायतका चाहिँहरूलाई पनि हामी बोलाउँछौँ। त्यहाँ अन्तर्क्रिया विराट अङ्क संवाद गरेर एउटा चाहिँ राष्ट्रिय जुन प्रकारको चाहिँ सङ्कट पैदा भएको छ त्यसमा एउटा समान धारणा बनाएर जाउँ।
के गर्छन् कि कसो गर्छन् त्यो अनावश्यक चाहिँ मेसेज भएको देखेँ मैले होइन। त्यस्तो खालको मेसेज भएको छ भने पनि यहाँहरूले अन्य ठाउँमा जानको लागि चाहिँ जस्तै अहिले यहाँ त एकदम सौहार्दपूर्ण वातावरण भयो त, देशको चाहिँ एउटा सिमाना निस्केको छ, त्यसको लागि चाहिँ हामी लागेका छौँ। सकिन्छ तपाईँहरूले साथ दिनुहोस्, सकिँदैन भने विरोध नगर्नुहोस् होइन। त्यही उद्देश्य देख्छ नि त। र देशको सिमानासँग चिन्तित नहुने नेपाली को होला, गर्ने भनेको कति छ आफ्नो ठाउँमा होइन। देशको सिमानासँग लाग्ने कुरामा त्यसमा म तपाईँहरूलाई जुन ढङ्गले लाग्नु भएको छ त्यसको लागि एकदम सदाशयता व्यक्त गर्छु। पार्टी फरक होला, विचार फरक होला होइन, वही फरक त राष्ट्रियताको सम्बन्ध हो नि त यो। हिजो हामी पनि राष्ट्रिय सम्बन्धमा कुनै पार्टीमा लाग्दाखेरि त्यो खेमामा हिँडेका थियौँ होइन। त्यति आफूलाई त्यति बेला ठिक लाग्ने, अहिले ठिक छैन भन्ने खालको कुराहरू हुँदैन। तर एउटा कुरा चाहिँ भन्दैछु तपाईँहरूले, नक्सा चाहिँ अहिले फेरबदल भएर आएको छ भन्ने कुरा आयो नि। अब विगतदेखि नेपालको नक्सा त एउटा छ नि त होइन, विगतदेखि एउटा नेपालको नक्सा छ। त्यो नेपालको नक्सामा अहिले नेपाल सङ्घीय मामलाले निकालेको भूगोलको तपाईँले आँकडा निकाल्नुभयो, त्यस्तै म्यापिङहरूमै त्रुटिपूर्ण छ कि छैन? म्याप निकालेको कुरामा हिजो आजभन्दा चाहिँ वर्षै पछि म्यापहरू त एउटा ढङ्गले निस्किरहेको छ, निश्चित समयदेखि निस्किरहेको छ नि। ती म्यापहरू राख्नु त समस्या छैन नि त होइन। अहिले निस्केको म्यापमा त्रुटिपूर्ण हो भने त्यही पुरानो म्याप र अहिलेको म्यापमा टाइप गर्दाखेरि त त्रुटि देखिन्छ नि त, त्यसलाई एउटा प्रुफ गर्न पनि सजिलो हुन्छ नि त। अहिलेको गभर्मेन्टले, अहिलेको सङ्घीय मामला सरकारले हिजोको म्यापमा तोडमोड गर्नेको आधार के हो, किन यो त्रुटि भयो, किन घट्यो भनेर तर्क गर्न पनि सजिलो हुन्छ। यो कुरामा चाहिँ अलिकति हामी हुनु। तर अहिले के पाएको छ, मेसेज पाएको छ भने मलाई अस्ति दुई चार दिन अगाडि सुनेको, फेरि उहाँहरूसँग आउँछ त्यस्तो कुरा केही पनि भएन फेरि होइन। फलान ठाउँ गएर यसो चाहिँ के अरे सबै नक्साहरू फालेको छ के अरे, जायज नक्सा नै हुनसक्छ नि त, त्यहाँ कहाँ त्यसो गर्नुहुन्छ, यो कसरी यो मेसेज आएको छ, त्यो कुरा चाहिँ अलिकति नेगेटिभ मेसेज गएको छ। तपाईँले अलिकति यसलाई मेसेजलाई पोजिटिभ ढङ्गले लाने कुराहरू गर्नुहोस्, त्यसमा केही कमजोरी सुधार्नुपर्ने सुधार्नु, हाम्रो तर्फबाट हामीले यसलाई पोजिटिभली लैजान्छौँ, यति भने मैले। र मैले एउटा दुर्गा
दुर्गाजी बाहिर तपाईँहरूतिर आउनुभयो होला नि,
छैन, भेटघाट छैन होइन।
होइन?
दुर्गाजी चाहिँ टिचिङ सिचिङमा लागेको थियो, के छ?
त्यही त।
इन्टरभ्यू पनि लियो।
को नयाँ नक्सा तपाईँहरूलाई चाहिँ देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल काठमाडौँको जिल्लाको सौजन्यको तर्फबाट सौजन्य गरी तपाईँहरूलाई हामी उपलब्ध गराएका छौँ र हामीलाई विश्वास छ यो नक्सा चाहिँ तपाईँहरूले आधिकारिक ढङ्गले राख्नुहुनेछ र यसलाई चाहिँ र यो आधिकारिक ढङ्गले राखिसकेपछि तपाईँहरूले नेपालको नक्सा भूभाग गायब हुने गरी कालापानी र लिपुलेखलाई भूभाग गायब हुने गरी तयार गरिएको भारतबाट डिजाइन गरेर तयार गरिएको नक्सा चाहिँ तपाईँहरूले विस्थापित गर्नुहुनेछ र नेपालको स्वाधीनताको पक्षमा र राष्ट्रियताको पक्षमा तपाईँहरू उभिनुहुनेछ भन्ने विश्वासका साथ हामी तपाईँहरूलाई चाहिँ यो नक्सा वितरण र ज्ञापन पत्र छौँ। र यसै सन्दर्भमा मैले चाहिँ विस्तारवादद्वारा रातारात सीमा स्तम्भहरू उखेल्ने र नेपालतिर च्याप्ने, गण्डकी नदीको प्रवाह परिवर्तन भएपछि सुस्ता महेशपुर भूमि अतिक्रमण गर्ने, नेपालको दैलेख जिल्ला दार्चुला जिल्ला लिम्पियाधुरादेखि कालापानी लिपुलेखसम्मको अतिक्रमण गरिएको छ। यसरी नेपालको सीमामा भारतद्वारा 76 ठाउँमा अतिक्रमण गरिएको छ। विगत 2036 सालमा नेपालको नापी विभागबाट लिम्पियाधुरा नभएको तर लिपुलेख र कालापानी भएको नक्सा प्रकाशित गर्ने काम भयो। यसले दार्चुला जिल्लामा मात्रै 390 वर्ग किलोमिटर क्षेत्रफल घटाउने काम भएको छ र हाल भारतले प्रकाशित गरेको र नेपालमा सरकारी कार्यालयदेखि सबै ठाउँहरूमा छ्यापछ्याप्ती प्रयोग भइरहेको नेपालको नक्सामा लिपुलेख र कालापानी नेपाल बाहिर पारिएको छ। अनुरोध गर्दछु।
आइपुग्नु
अलि अलि उल्टो।
जिल्ला अनुरोध गर्दछु।
एउटा यो नेपालको एउटा सरकारी कार्यालय हो। यस ठाउँमा बस्ने सम्पूर्ण व्यक्तिहरूले चाहिँ हाम्रो देशलाई माया गर्नुपर्छ भन्ने यहाँहरूले स्मरण गराउनु भएको छ। यसको लागि सम्पूर्णलाई धन्यवाद। यहाँहरूले ल्याउनु भएको कुराहरूलाई अब हामी नेपाल सरकार अन्तर्गत रहने एउटा सरकार भएको कारणले र स्थानीय सरकार भएको कारणले सरकारको विभिन्न अब आदेशहरू हुन्छ होइन, त्यो हुँदाहुँदै पनि हामी एउटा देशभक्तिको लागि हामी सम्पूर्ण जुटेर लाग्नुपर्छ भन्ने कुराहरू यहाँले राख्नुभएको छ। यसको लागि पनि यहाँहरूलाई धन्यवाद। र यी कुराहरू हामीले सम्पूर्ण निकाय, अन्य निकायहरूमा पनि हामी यसरी सजग गराउनु आउनुभएको छ। यसको लागि हामी सम्पूर्ण निकाय सजग हुनुपर्छ भनेर हामी लेखी पठाउनेछौँ र हाम्रो आधिकारिक पत्रहरू माथि लैजानेछौँ भन्दै यहाँहरूले जुन आज यस कार्यक्रममा उपस्थित भएर अब आफ्नो महत्त्वपूर्ण समय दिएर यस नगरपालिकामा उपस्थित हुनुभएको छ, यसको लागि सम्पूर्णलाई पुनः धन्यवाद दिँदै बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।
नक्सामा भनेपछि चुच्चो नै छैन सिँगै होइन। भनेपछि अब यो नक्सा चाहिँ सकभर चाहिँ नराखिदिनु होला। फेरि चाहिँ के अरे अहिले हामी सजग गर्न मात्र आएका छौँ, स्मरण गर्न मात्र, र पछि चाहिँ हामी टिआर लगत एउटा अन्तर्क्रिया वृहत अन्तर्क्रिया कार्यक्रम पनि राख्छौँ।
तपाईँहरू ठिकै जानु ठिक छ, हामी आउँदैछौँ।
अब त्यहाँ चाहिँ यो नगरपालिकाहरूको मेयर उपमेयरलाई पनि हामी पत्र पठाउँछौँ होइन। यता सुरक्षा निकायहरूसँग सबैसँग अन्तर्क्रिया गरेर कम्तीमा अन्य जिल्लामा भन्दा काठमाडौँबाट दिने सन्देश पनि राम्रै सन्देश दिनु पर्यो होइन। कम्तीमा नेपालको नक्सा चाहिँ के भने बिग्रेको नक्सालाई प्रयोग गरेन काठमाडौँ जिल्लाले भन्ने सन्देश चाहिँ के भने तपाईँहरूबाट पनि के भने तपाईँ यो जाओस् भन्ने चाहिँ तपाईँहरूबाट पनि सहयोगको अपेक्षा गर्छौँ र चाहिँ एउटा कम्बाइन नै योजना बनाएर छौँ होइन, तपाईँहरूबाट अपेक्षा त्यो गरेका छौँ। अब यसर्थ चाहिँ के भने अहिले त खै चाहिँ राजनीतिक वृत्तमा पनि एउटा चाहिँ के भने यो स्थिति एकदम जटिलता नै पैदा भइरहेछ, सोभरेन्टी नै बच्ने कि नबच्ने जस्तो बिन्दुमा पुगेको छ। त्यसर्थ अम्बिकालाई बोलाउन, अम्बिकालाई यहाँ
अहिले चाहिँ नगरपालिका, महानगरपालिका लगायत चाहिँ सबै सरकारी यो स्थानीय निकायहरूमा चाहिँ हामीले यो नक्सा अनुगमन गर्दै र अब ती कालापानी बाहेकको नक्सा छ भने निकालेर लिएर जाने र हामीले चाहिँ यो सौजन्य स्वरूप चाहिँ एउटा नक्सा दिने, यथार्थ नक्सा चाहिँ हामीले यहाँ दिएर यहाँ राख्ने भनेर चाहिँ हामी सहयोगमा चाहिँ यो अनुगमन, नक्सा अनुगमनको निमित्त यहाँ आएको होइन। अब हाम्रो यहाँ काठमाडौँ जिल्ला नेपाल कम्युनिस्ट पार्टी काठमाडौँ जिल्लाको चाहिँ
परिचय गर्नुहोस्
परिचय पनि सबले राख्नुहुन्छ।
अब आउनुभएको छ।
सर्वप्रथम।
साथै अब हामी यहाँ धुरादेखि कालापानी लिपुलेखसम्म अतिक्रमण गरिएको छ। यसरी नेपालको सिमानामा भारतद्वारा 76 ठाउँमा अतिक्रमण गरिएको छ। विगत 36 सालमा नेपालको नापी विभागबाट लिम्पियाधुरा नभएको तर लिपुलेख र कालापानी भएको नक्सा प्रकाशित गर्ने काम भयो। यसले दार्चुला जिल्लामा मात्रै 390 वर्ग किलोमिटर क्षेत्रफल घटाउने काम भएको छ। हाल भारतले प्रकाशित गरेको र नेपालमा सरकारी कार्यालयदेखि सबै ठाउँमा छ्यापछ्याप्ती प्रयोग भइरहेको नेपालको नक्सामा लिपुलेख र कालापानी नेपाल बाहिर पारिएको छ, जसको कारण मात्र।
ठिक छ।
यो छुट्यो।
यो विषयमा अलिकति यो चन्द्रागिरी नगरपालिका
गणतान्त्रिक मोर्चाको नेतृत्व कमरेड सिपी गजुरेलको नेतृत्वमा 5 जनाले ज्ञापन पत्र बुझाएका थियौँ यो 95 बुँदे, जसमा नेपालको नक्सा बिग्रियो र नेपालको क्षेत्रफल पनि घट्यो भन्ने लगायत राष्ट्रियता, जनतन्त्र र जनजीविकाका सवालमा हामीले के भने 95 बुँदे ज्ञापन पत्र दिएका थियौँ। उहाँले के भन्दा यो सबै चाहिँ के भने मनोगत कुरा हुन् र चाहिँ के भने तपाईँले जुन विषय राख्नु भएको छ यो एकदम न्यायोचित छ, यो गभर्मेन्टले पुरा गर्छ, आगामी दिनमा तपाईँहरू सडकमा आउनु पर्ने छैन भनेर कमिटमेन्ट प्रधानमन्त्रीबाट भयो कि। त्यसमा चाहिँ एउटा ब्ल्याक मार्च पास कार्यक्रम पनि गयो, त्यसैको निरन्तरतामा छौँ अहिले होइन। ब्ल्याक मार्च पास कार्यक्रम गऱ्यौँ, त्यहाँ पनि अब सिडिओ कार्यालयमा चाहिँ सिडिओ साहबसँग पनि हामीले छलफल गऱ्यौँ, उहाँकोमा नक्सा पनि आएको छैन रहन्छ होइन, हामीलाई अलिक सूचना आएको छ भन्ने टाइपले चाहिँ उहाँले राख्नुभयो।
हजुर, मेयर साहब कोठा, मेयर साहब कोठा, मेयर साहब कोठा।
र चाहिँ यो उनीहरू शुक्रबार भेट्ने क्रममा चाहिँ एउटा सम्भवतः आइस पनि सके होला यो मन्त्रालय, स्थानीय विकास मन्त्रालयबाट र गृह मन्त्रालयबाट चाहिँ के अरे यो जिल्ला प्रशासन कार्यालयमा चाहिँ एउटा सूचना आइसकेको रहेछ कि निशाना छाप मिस्टेक भएको छ, सच्याउनु सबै आफ्नो निकायमा चाहिँ होइन, सबै ठाउँमा चाहिँ सम्प्रेषणको लागि भनेर चाहिँ सिडिओ साहबले जानकारी दिनुभएको विषय हो होइन।
हजुर।
यो कार्यक्रम।
अथवा अरू 11 नगरपालिकाको सदस्य रहेर त्यसमा चन्द्रागिरी नगरपालिका पनि परेको छ। सदस्य एउटा चाहिँ उपत्यका नगरपालिका फोरम काठमाडौँ गठन भएको छ। त्यसले चाहिँ अब यहाँहरूको जुन आवाजहरूलाई लानलाई चाहिँ एउटै भेलामा एउटै आवाजमा त्यो मिटिङ बस्छ हाम्रो हरेक महिनामा। अब आवश्यक अवस्था चाँडै पनि बस्छ, तिहारपछि पनि फेरि बस्छ। त्यो चाहिँ यहाँले जुनसुकै नगरपालिकाको मेयर साहब र जुनसुकै अब काठमाडौँ महानगरपालिकाको मेयर साहबलाई सम्पर्क गर्नुभयो भने पनि त्यो कुन दिन कहाँ मिटिङ बस्छ भन्ने थाहा हुन्छ। त्यसमा तपाईँहरूले 18वटा नगरपालिकाको मेयर उपमेयरको फोरममा यो एकैपटक सबै नगरपालिकामा जान सक्ने वातावरण चाहिँ हामीले तयार गरेर त्यसको नेतृत्व हामीले लिएका थियौँ। त्यसमा हामी सफल भएका छौँ। हामीले त्यसमा चाहिँ अब राम्रो लाग्छ। र अब जहाँसम्म यो संदर्भमा म आफै पनि भूगोल टिचर होइन, लगभग 20औं 30औं वर्ष मैले भूगोलै पढाएँ तपाईँहरूलाई होइन। विषय त्यसरी नेपाली रेखाङ्कन र नक्साङ्कनकै बारेमा पढाउनु पऱ्यो। त्यस कारणले हाम्रो नेपालको नक्सा चाहिँ हामी नेपालीको आफ्नै प्राविधिकले हामीले निर्माणै गर्न सकेनौँ। जहिले पनि इन्डिया वा अन्यबाट चाहिँ हामीले निर्माण गरेको नक्साको आधारित रहेर हामीले दिनु पर्दाखेरि भारतको नक्सा हेर्दाखेरि अथवा अरू हामी देश विदेश घुम्दाखेरि मैले 10-12 वटा देशहरू घुम्दाखेरि त्यहाँ चाहिँ नेपाल भनेको चाहिँ इन्डियाको एउटा पार्ट हो भनेर सोधिदिने कसैले, कसैले चाहिँ चाइनाको एउटा कुनै पार्ट हो कि राज्य हो कि भनेर भनिदिने होइन। त्यस्तो किसिमको अवस्थामा रहिरहेको अवस्थामा अहिले पनि नेपालको बढी उच्च भूमि रहेको सगरमाथाको उचाइलाई पनि कहिलेकाहीँ विवादित ल्याइदिने होइन। यस्तो किसिमको विभिन्न दृष्टिकोणको कुराहरू सुनिरहँदा हामी दुःख लाग्छ। र म श्रीलङ्का घुम्दाखेरि श्रीलङ्काको केगल भन्ने सहरमा घुम्दै त्यहाँ बुद्धको दाँत थियो, त्यहाँ हेर्न म पनि हेर्नु त आफ्नो बुद्धको भनेपछि बुद्धबाट आएको देश जन्म देश भनेपछि चाहिँ त्यहाँ सबै भन्नु मन्दिर सबै सुनिदियो। तर त्यहाँको गाइडले चाहिँ त्यहाँ सबै लुम्बिनीमा जन्मिएको भनेर लेखिरहेको थियो। अनि त्यहाँ गाइडले सोध्यो लुम्बिनी कहाँ पर्छ भनेर एउटा चाहिँ विदेशीले सोद्धाखेरि, कुनै अब टुरिस्टले सोद्धाखेरि चाहिँ यो भारतको चाहिँ यही उत्तर सिमानामा पर्छ भनेर भनियो के भन्दाखेरि हामी त्यहीँ छौँ नेपालीहरू, तर जन्मेको ठाउँ चाहिँ भारतको पार भनिदियो त्यो ठाउँलाई भन्दाखेरि कति हाम्रो चित्त दुख्यो त्यहाँनिर होइन। हाम्रो साथीहरूले त्यहाँ डिफेन्स पनि गर्नुभयो। यस अर्थले के लाग्छ भने अझै पनि हाम्रो नेपालको भूमिमा सीमाङ्कनमा धेरै कुरा अप्ठ्यारो परेको छ। र मलाई के लाग्छ भने नेपालको यो जुन अहिले खुला बोर्डर छ नि, यो खुला बोर्डरको कारणले गर्दाखेरि कहिले कता उता कहिले यता कहिले यता कहिले उता यस्तो किसिमको चाहिँ दुविधा रहिरहेको अवस्था छ। त्यस कारणले यो खुला सिमानालाई चाहिँ कमसेकम पनि व्यवस्थित होइन, नियन्त्रण पुरै टोटल्ली भिसा सिस्टम त गर्न सांस्कृतिक भौगोलिक र विभिन्न कारणले नसकिएला, तर पनि त्यसलाई व्यवस्थित चाहिँ मात्रै गर्न सकियो भने पनि त्यसले धेरै चाहिँ सहजीकरण गर्छ लाग्छ। जसले गर्दाखेरि त्यो भूमि संरक्षण गर्न लाग्छ। तैपनि नेपाली जनताले, नेपालको राष्ट्र सरकारले भन्दा पनि अहिले त्यहाँको जनताले नै भूमि संरक्षण गरे जस्तो मलाई लाग्छ। किनभने त्यो अहिले कहिले काहीँ आन्दोलन हुन्छ नि, त्यहाँ झगडा हुन्छ, यहाँ मेरो हुनुपर्छ त्यहाँ हुनुपर्छ भनेर गरिरहेको छ नि। त्यहाँले हाम्रो अहिलेका भूमि संरक्षक के भन्छ त्यो पहरेदार भनेको नेपाल सेना, नेपाल प्रहरी अथवा नेपाल राष्ट्रले त गरिरहेको सेनाले त गरिरहेकै छ, तर त्यसमा पनि अझ वास्तविक कहाँदेखि कहाँसम्म हो त, कहाँसम्म हामी छौँ त भन्ने चाहिँ अझ त्यहाँकै हाम्रो नेपाली जनताले नै संरक्षण गर्छ। अहिले संरक्षण गरिरहेकोमा नेपाली जनताको ठुलो भूमिका छ। त्यसमा तपाईँहरूले जुन अभियान सञ्चालन गर्नुहुन्छ, नेपाली एउटा नेपालीको नाताले हामी सिमानामा नभए पनि बाहिर रहे पनि हामी नेपाली, हाम्रो नेपालको भूमि हो, त्यसमा हामीलाई त्यति नै महत्त्वपूर्ण माया लाग्छ, त्यतिकै हाम्रो महत्त्वपूर्ण दायित्व पनि छ।
स्थानीय निकाय जस्तै नगरपालिका र महानगरपालिका र सरकारी कार्यालयहरूमा हामीले नक्सा अनुगमन यथार्थ हाम्रो चाहिँ नेपालको यथार्थ नक्सा चाहिँ प्रयोगमा आउनुपर्छ र सबै सरकारी कार्यालयमा यथार्थ नक्सा चाहिँ राखिनुपर्छ र छापमा पनि त्यही नक्सा प्रयोग गरिनुपर्छ भनेर हामीले जुन दिनदेखि हामीले चाहिँ थाहा पायौँ अथवा हामीले चाहिँ थाहा पाइसके पश्चात नदीको प्रवाह परिवर्तन भएपछि सुस्ता महेशपुरमा भूमि अतिक्रमण गर्ने नेपालको दैलेख जिल्ला लिम्पियाधुरादेखि कालापानी लिपुलेखसम्म अतिक्रमण गरेको छ। यसरी नेपालको सिमानामा भारतद्वारा 76 ठाउँमा अतिक्रमण।
नक्सा चाहिँ तपाईँले प्रयोग गर्नुहोला कार्यक्षेत्रमा।
किसिमको यहाँहरूले जुन किसिमको चाहिँ ल्याउनु भएको छ, यो भनेको यसको लागि त हामी सम्पूर्ण नेपाली नै जिम्मेवार हुनुपर्छ भन्ने हो। त्यसमा हामी त नहुने कुरै भएन, होइन।
अब जहाँसम्म यो चाहिँ के त भन्दा नेपालको नक्सा र क्षेत्रफलको बारेमा चाहिँ अब विगतका सरकारमा पनि उदासीन भयो भन्ने विषयमा हामीले पटक पटक उठाइ पनि रहेका थियौँ र यो सरकार बनिसकेपछि हामीले 2074 फागुन 25 गते प्रधानमन्त्री कार्यालयमा हामीले 95 94 बुँदे चाहिँ ज्ञापन पत्र दिएका थियौँ। राष्ट्रियता, जनतन्त्र र जनजीविकासँग सम्बन्धित अब कमरेड सीपी गजुरेलको नेतृत्वमा 5 जनाको टोली गएका थियौँ हामी। अब त्यसले 94 बुँदे ज्ञापन पत्र बुझाएका थियौँ। तर त्यो ज्ञापन पत्र बुझाउने क्रममा चाहिँ त्यहाँ नेपालको सीमा पनि मिचेको के भने अब विगतमा मिचियो, अब खैर त्यसलाई चाहिँ हामी सेल्फ ल्यान्डिङ र एउटा वार्ता संवादद्वारा हल गर्ने र चाहिँ यो नेपालको क्षेत्रफल घट्यो यिनीहरू भन्ने कुरा चाहिँ यो मनोगत रिपोर्ट भयो तपाईँको भन्ने टाइपले चाहिँ प्रधानमन्त्रीज्यूले राख्नुभयो होइन, राख्नुभयो। र चाहिँ तैपनि अन्यथा राष्ट्रियता, जनतन्त्र, जनजीविकासँग सम्बन्धित विषय भएको कारणले चाहिँ मेरो कार्यकालमा तपाईँहरू सडकमा आउनुपर्ने छैन र म ढुक्क भएर जान्छु, यी सबै मागहरू पुरा हुनेछ भनेर प्रधानमन्त्रीले चाहिँ कमिटमेन्ट गर्नुभयो भनेका छौँ। सिडिओ कार्यालयमा पनि गरेका छौँ। कतिपय अब लगभग चाहिँ यो भनेपछि सेकेन्ड लास्ट भयो। हामी दक्षिणकालीमा चाहिँ अब के नगरपालिका कन्टेक्समा दक्षिणकालीमा समापन गर्छौँ, तिहारपछि हामी महानगरपालिका लगायत चाहिँ सरकारी निकायमा जाने कुरा भयो। अब चाहिँ अर्को विषय के हो त भन्दा यो विषय चाहिँ सामान्य विषय बनेन होइन। जस्तै नक्सा नेपालको क्षेत्रफल त को घटाउने काम त सरकारलेकै निकायले गरे। हेर्नुहोस्
अहिले हाम्रो स्थानीय सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयहरूमा होइन, र अहिले सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले जुन एउटा नक्सा प्रयोजनमा लिएर आएको छ, त्यो नक्सामा अहिले हाम्रो नेपालको जुन कालापानी सहितको चाहिँ कालापानी लिम्पियाधुराहरू चाहिँ मेटेर कट गरेर चाहिँ यो नक्सामा कट गरेर जुन एउटा भारतको विस्तारवाद, हामीले भारतको विस्तारवाद भन्छ, उसले बनाएको जुन डिजाइन गरेर बनाएको नक्सा यहाँ प्रयोगमा ल्याएर आएको छ। हाम्रो यथार्थ नक्सालाई चाहिँ।
बनाएका छौँ भन्ने चाहिँ विषय राखिसकेपछि प्रधानमन्त्रीले चाहिँ म पनि यही पक्षमा छु, तपाईँहरूले जुन 94 बुँदे ज्ञापन पत्र दिनुभयो यसको यो म यही सरकारले सबै सम्बोधन गरिनेछ। अब त्यो 1,47,181 वर्ग किलोमिटरबाट घटाएर चाहिँ के भने त्यो शाखाले चाहिँ के भने त्यो 137 चाहिँ भन्नुहोस् न लगभग चाहिँ त्यहाँ। अनि पछिल्लो चाहिँ त्यही विषय चाहिँ के भने पत्र पत्रिकाहरूमा पनि आउन थाले होइन। सबैभन्दा पहिला चाहिँ के हो त्यो अन्नपूर्णले छापे होइन।
त के भन्दाखेरि हामी सबैले नेपालको भूमि छोडेर अलिकति 150 कदम बाहिर अर्काको भूमिमा जाँदाखेरि बल्ल आफ्नो भूमिको याद हुन्छ, तिनीहरूले याद दिलाउँछ कि आफ्नो भूमि कतिको माया हुन्छ भन्ने कुरा त्यहाँनिर त्यो स्मरण हुन्छ। आज यहाँहरूले हामी निर्वाचित जनप्रतिनिधि भइरहँदाखेरि यहाँहरूले एउटा चाहिँ राष्ट्रियता र एउटा राष्ट्रको एउटा भूमि सम्बन्धी एजेन्डा बनाएर, एउटा नक्सा नमिलेको नक्सा सम्बन्धी एउटा विषय बनाएर एउटा राज्यलाई सजग बनाउने जुन अभियानमा यहाँहरू लाग्नु भएको छ, मेहनत गर्नुभएको छ, त्यसको लागि दक्षिणकाली नगरपालिका अन्तरात्मादेखि नै स्वागत गर्न चाहन्छ। र सँगसँगै आज फेरि यहाँहरूको पहिलो, सबै साथीहरूको पहिलो होला, उहाँको चाहिँ दोस्रो हो कि जस्तो लाग्छ मलाई, नत्र भने सबैको यो पहिलो नै दक्षिणकाली नगरपालिकाभित्र प्रवेश चाहिँ पहिलो होला। यो यतिखेर यहाँलाई स्वागत गर्नु पाउँदा र एकबद्धता जनाउन पाउँदा म आफू पनि गौरवान्वित भएको छु। किनभने यहाँहरूले मेरो खेत मिच्यो, मेरो बारी लुटियो, मेरो बारी पहिरो लाग्यो भन्न आउनु भएको छैन। एउटा राष्ट्रको भूमि अन्त गयो है, यसको लागि हामी सबै सजग हुनुपर्छ भनेर भन्दाखेरि हामी त्योबाट अलग हुन सक्ने किसिमको स्थिति नै छैन।
तर जुन एजेन्डा यहाँले उठाउनु भएको छ यो राष्ट्रले सर्वसम्मत हुनुपर्ने एजेन्डा नै छ। त्यसमा दक्षिणकाली नगरपालिका चाहिँ अलग हुने र म नगर प्रमुखले अलग धारणा राख्नुपर्ने विषय नै छैन। यसमा सर्वसम्मत मेरो चाहिँ यहाँहरूको एजेन्डामा मेरो चाहिँ सहमत रहनेछ। मेरो तर्फबाट गर्नुपर्ने र यो नगरको तर्फबाट गर्नुपर्ने कुरामा कुनै कन्जुसाइ हुने छैन। र यहाँहरूले के ठान्नुहोस् त भन्दा हाम्रो अभियानमा दक्षिणकाली नगरपालिकाका जनप्रतिनिधिहरू पनि सँगै छन् भन्ने खालको अनुभूति गरेर यहाँहरूलाई म बिदा गर्न चाहन्छु। हेर्नुहोस् र त्यसबाट तपाईँहरूको पार्टीको पनि एउटा गौरवताको लागि अझ इँटा थपिने काम हुनेछ।